बैतडीको पाटनस्थित प्रसिद्ध उदयदेव मन्दिरमा बुधबार राँगा र बोकाको बलिसहित जात्रा सम्पन्न भएको छ। जिल्लाको पाटन नगरपालिका वडा नम्बर 6 स्थित उदयदेव मन्दिरमा महाअष्टमी र महानवमीका दिन बलिसहित जात्रा हुने गर्दछ। महाअष्टमीदेखि सुरु भएको जात्रा महानवमीका दिन पशु बलिसहित सम्पन्न हुने गर्दछ। सोही अनुसार बुधबार सम्पन्न भएको जात्रामा 28वटा राँगा र 20वटा बोकाको बलि दिइएको बताउनुहुन्छ सिद्धनाथ उदयदेव धार्मिक क्षेत्र विकास समितिका कार्यवाहक अध्यक्ष चमन भण्डारी।
दुई दिनको मेला अष्टमी र नवमीको मेलामा उदयदेव मन्दिरको मेलामा राँगा बलि झन्डै तपाईँको 28वटा राँगा बलि भएका छन्, 15-20वटा बोका बलि सम्पन्न गर्यौं। अनि हाम्रो परम्परागत हिसाबमा हामीले अनि लाखबत्ती अनि बोकाको र राँगाको अटक भन्ने एउटा परम्परागत छ। त्यो अटक अनुसार हामीले बोकाको 700 रुपियाँ अनि लाखबत्तीको 1200 र खामको राँगाको 3000 अनि अरू राँगाको प्रत्येक राँगाको 2000 भनेर हामीले अटक लिन्छौँ। त्यो समितिले निर्णय गरेको छ। समितिले हामीले प्रत्येक त्यो राँगा भक्कल गर्ने या राँगाको स्याहार गर्ने व्यक्तिहरूसँग हामी रसिद दिएर, समितिको रसिद दिएर हामी त्यो अटक उठाउने काम गर्छौँ।
उदयदेव मन्दिरमा महानवमीका दिन बोका तथा राँगाको बलि दिने चलन रहिआएको छ। महाअष्टमीका दिन मन्दिरमा राँगा बाँध्ने र महानवमीका दिन राँगा काट्ने चलन रहिआएको बताउनुहुन्छ स्थानीय तथा पाटन नगरपालिकाका पूर्व नगर प्रमुख केशव बहादुर चन्द।
यसको बडो ठुलो महत्त्व चाहिँ छ। परापूर्व कालदेखि नै झन्डै अब हामी जाने अनुसार 300-400 वर्ष पुरानो विषयसम्म हामीलाई थाहा छ। त्योभन्दा पहिलादेखि नै चाहिँ यो चाहिँ के अरे यो पूजाआजा चलिरहेको अवस्था चाहिँ छ। र उदयदेव चाहिँ सिद्धनाथका भक्त थिए र उनले सिद्धि प्राप्त, उहाँबाट सिद्धि प्राप्त गरेर उनले चाहिँ एक किसिमले उहाँको एउटा कस्तो छ किंवदन्ती भनेपछि, किंवदन्ती होइन यथार्थ कुरा पनि हो। उहाँले सामान्य चाहिँ के अरे उसबाट चाहिँ उहाँको चाहिँ स्वर्गारोहण भएको थिएन। उहाँ चाहिँ धर्मको भजन भक्ति गर्दा गर्दै उहाँमा चाहिँ देवत्व चाहिँ प्राप्त भएको, यो चाहिँ हाम्रो चाहिँ विश्वास रहिआएको छ अहिलेसम्म। र फेरि चाहिँ के छ भने हाम्रो महाकालीको पूजा पनि यहाँ गरिन्छ र भगवती कालिकाको पूजा पनि गरिन्छ। सबै शक्तिपीठको रूपमा पनि चाहिँ देखेको अवस्था छ। किनभने अब हुन त उदयदेवले चाहिँ यो बलि चाहिँ उदयदेवले खान्छ होइन, तर चाहिँ के छ भने उदयदेवको नाउँबाट हामीले चाहिँ यो भगवतीलाई अथवा फेरि काली महाकालीलाई कालिकालाई दिइराखेका।
यसैबीच मन्दिरमा लाग्ने मेलालाई मध्यनजर गरेर पाटन नगरपालिका वडा नम्बर 6 ले मेला स्थललाई मदिरा निषेधित क्षेत्र घोषणा गरेको थियो। पाटन स्थित मैतड जातमा देउडा खेल समेत हुने भएकोले महाअष्टमीको राति र महानवमीका दिन देउडा खेलेर भक्तजनहरू रमाइलो गर्ने गर्दछन्। उदयदेव मन्दिरमा महाअष्टमी र महानवमीका दिन विशेष जात्रा लाग्ने भएकाले मदिरा निषेधित गरी जात्रालाई भव्य रूपमा सम्पन्न गर्न सिद्धनाथ उदयदेव धार्मिक क्षेत्र विकास समितिको समन्वय र पाटन नगरपालिका वडा नम्बर 6 को आयोजनामा देउडा प्रतियोगिता समेत सम्पन्न गरिएको छ। स्थानीय भाषामा मैतटको जात भनिने उदयदेव मन्दिरको दर्शनका लागि टाढा टाढाका भक्तजनहरू समेत मन्दिरमा आउने गरेको सिद्धनाथ उदयदेव धार्मिक विकास समितिले जनाएको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।